जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ध्यानमूलं
कृष्णाय वासुदेवाय हरये
कृष्णाय वासुदेवाय
हरये परमात्मने।
परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमः।
नारायण
यणपरो यो नारायण परब्रह्म
नारायण परब्रह्म
नारायण
नारायण परम ज्ञानम।
नारायण परागतिः।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः।
भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। सुत उवाच, सुतजीले व्याख्या गर्दै हुनुहुन्छ शौनकादि ऋषिहरूलाई बताउनुहुन्छ, हे ब्राह्मण। अब हे ब्राह्मण भन्नुभयो यहाँ, अब किन ब्राह्मण भन्नुभयो? सामूहिक अर्थमा भन्नुहुन्छ। ब्रह्मण परमेष्ठिन ब्रह्मण समाहितम हितात्मा मनः सम्यक आहित आत्मा यस्य तस्य समाहितात्मनः। अब मनलाई अत्यन्त शान्ति राख्नुभयो, मनलाई रोकेर परमेष्ठिनः ब्रह्मण, ब्रह्मले के गर्नुभयो त्यतिखेर भगवानबाट चाहिँ शक्ति प्राप्त गरेर वेद अध्ययन गरेर भगवानको मुखारविन्दबाट कानमा श्रवण गरिसकेर भगवानले कृपा गर्नुभयो कि आफ्नो शक्ति सृष्टि गर्नको लागि ब्रह्माजीलाई शक्तिशाली बनाउनु भयो हो त्यतिखेरको कुरा। अनि हृदय आकाशात, अब हृदय आकाशबाट चाहिँ नाद अभू, अब कस्तो प्रकारको नाद भयो? आकाश वृत्तिरोधात हृदय हृदय आकाशात, अब हृदय रूपी आकाशमा उहाँको नाद प्रकट भयो। नाद भनेको क्या हो? अब वृत्तिरोधात भनेको मन वृत्तिलाई रोक्नेवाला नाद। कहाँ छ त्यो नाद? त्यो शब्द कहाँबाट आयो? मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, अनाहतलाई नाद भन्छ। हो, त्यो चाहिँ मणिपूरक यो हृदयमा छ, त्यहाँदेखि माथि कण्ठस्थलमा नाद अब त्यो हुन्छ। त्यसको चाहिँ के भन्छ भने त्यसलाई नाद हुनेवाला जुन स्थान हो, नाद स्थान चक्रमा, छ चक्रमा त्यो नाद एक चक्र हो त्यहाँ गर्ने हो। त्यो चाहिँ के भयो? वृत्तिरोधा, त्यो मनलाई चाहिँ त्यहाँ रोक्छ त्यो नादले, अनि त्यसबाट चाहिँ विभाव्यते, विभाजन हुन्छ, अनि शब्दको विभाजन। नाद भनेको ओम भन्दा हुँदै त्यो व्यक्त हुँदैन, अनि म गर्दा त्यहाँबाट चाहिँ अनि निक्लिन्छ शब्द भन्ने हो। त्यस्तो स्थानलाई नाद भन्छ कण्ठस्थलमा।
त्यो कण्ठतालुको घर्षणबाट हुने हो गुरुभाइ हो,
हो, त्यही हो, घर्षण नभई हुँदैन।
कण्ठतालुको घर्षणबाट।
त्यो बोल्न थाल्दा हुँदै आरम्भ गर्दै त्यहाँ घर्षण भएर अनि शब्द निक्लिन्छ नि त। नाद भनेको शब्द र त अव्यक्त, जहाँ शब्द प्रकट हुने स्थानलाई नाद भन्छ, शब्दै भन्नु पर्यो त्यसलाई पनि।
हजुर,
अब यत उपासनया ब्रह्मण योगिनो मलमात्मन, हे ब्रह्मण, अब यत उपासनया, अनाहत शब्द जो हो, अनाहत चक्र, त्यसको साधन गरेपछि के हुन्छ त योगीहरूले? आत्मन मलम योगिन, अब त्यो मललाई चाहिँ नाश गर्छ। धुत्वा भन्छ तल्लो श्लोकको, त्यो धुन्छन्। के हुन्छ त्यहाँ? द्रव्य क्रिया कारकाख्यम, कारकाख्यम भनेको द्रव्य भनेको के हो? अधिभूतलाई द्रव्य भन्छ। क्रिया भनेको क्या हो? अध्यात्मलाई कर्म भन्छ, त्यो स्थान। अब अनि कारकाख्यम भनेको क्या हो? अधिदैव हो, अधिभूत हो। अब अध्यात्म पहिले भन्छ। द्रव्य भनेको क्या हो? द्रव्य भन्नु चाहिँ अधिभूतलाई भन्छ। अनि क्रिया, अब त्यसको कर्म गर्ने अध्यात्म भयो। अनि अधिदैवलाई आकाराख्यम धुत्वा, अब यस्तो यो सबै विकार भयो। यो विकारलाई चाहिँ शुद्ध बनाएर मात्रै अनि अपुनर्भवम यान्ति योगिन, योगीहरू अनि साधकहरू अनि भगवानको लोकमा जान्छ। अपुनर्भवम, जन्म मरणदेखि निवृत्ति हुन्छ। त्यसलाई चाहिँ एकदम अभ्यास गर्दा अब के भयो? मूलाधारबाट के भयो? अब श्वास खिच्न लाग्छ साधकले मूलाधार अनि स्वाधिष्ठान नाभिदेखि मन्त्रेसम्म ल्याउँछ। त्यसलाई स्वाधिष्ठान अब चक्र भन्छ, स्थान, त्यो ज्योतिर्मय हुन्छ त्यो। अनि मणिपुरक भनेको हृदय, अब नाभिदेखि उँभो हृदयसम्म मणिपुरक, त्यहाँ अर्को चक्र हुन्छ। अनि त्यहाँदेखि कण्ठस्थलमा चाहिँ नाद चक्र हो। त्यही नाद चक्रबाट अनि यो प्रकट हुन्छ शब्द भन्ने। अब हो त्यसको अभ्यास गरौँ भने मात्रै अनि अपुनर्भवम या। अब यतापट्टि अब द्रव्य क्रिया कारक यी जति पनि विकार हुन् शरीरका, यिनीहरूलाई चाहिँ धुत्वा भनेको धोएर नाश गरेर साधनबाट। केले नाश हुन्छ त? वेदले, वेदको शक्तिले। त्यसो हुँदा अब यहाँ अनि वेदको शक्तिले मात्रै त्यो शुद्ध हुन्छ नि त। अब वेदमा त्यति शक्ति छ। अनि हो अपुनर्भवम यान्ति, अपुनर्भवम पुनः भवम न भवति, पुनः भवः जन्म न भवति इति अपुनर्भवम। फेरि जन्म मरणदेखि निवृत्ति हुने स्थानलाई अपुनर्भवम यान्ति भनी जान्छ। अब त्यस पछाडि के भयो त? ततो भो त्रिवृत्तोङ्कारो यो व्यक्त प्रभव स्वराट यत्तत् लिङ्गम भगवतो ब्रह्मण परमात्मन। तत भनेको त्यो नाद चक्रदेखि के हुन्छ? अब शब्द हुन्छ नि त। अब शब्द भएपछि नै अब त्रिवृत ओंकार, अब तीन प्रकारको वर्णले युक्त भएको ओंकार, अ उ म। अब यो त्रिवृत भयो। त्यो कस्तो छ? अव्यक्त प्रभव स्वराट। अब त्यो चाहिँ अव्यक्त प्रभव प्रकृतिदेखि नै, अर्थात् भगवान अव्यक्त रूप भगवानदेखि नै स्वराट प्रकट भएको हो, भगवानकै रूप हो। भगवानलाई साधन गर्ने, प्राप्त गर्नेवाला त्यो भगवानको स्वरूप हो। यत्तत् लिङ्गम भगवत भन्दै छ यहाँ, परमात्मनः ब्रह्मणः। यहाँ चाहिँ परमात्मा सम्बन्धी ब्रह्मरूप भगवानको लिङ्गम भनेको क्या हो? तत्लिङ्गम, त्यसलाई चाहिँ दर्शाउनेवाला स्वरूप चाहिँ ओमकार हो। अब यहाँ त्रिवृत भनौँ नि त। अब त्रिवृत भन्नाले चाहिँ के बुझ्यो भने अब अ अ उ म, अब त्यो तीन प्रकारको वर्णले युक्त भएको ओंकार भन है। अब ओंकारले के गर्छ त? अब रक्षणे, अब यसलाई के भएर उम प्रत्यय हुँदा ओम भनौँ, एक अर्थले चाहिँ ओम भनौँ, जसले रक्षा गर्छ त्यो ओम हो, ओम हो। अब वेदको आदि के हो? ओम हो। अब त्यो वेदकी माता को हुन्?
हरि ओम।
वेदकी माता चाहिँ गायत्री हुन्। वेदातिर अब माता, वेद माता भनेर आउँछ नि त। पौरुषम सुक्तमेव च हामीले पढ्यौँ नि महात्म्यमा। वेदादि भनेको ओंकार हो। अब वेद माता भनेको गायत्री, अनि पौरुष सुक्तम एव च, यो एकदम श्रेष्ठ साधन हो भनेको। अब शृणोति एवं स्फोटम सुप्त श्रोत्रे च शून्य दृक् येन वाग् व्यज्यते यस्य व्यक्ति आकाश आत्मनः। अब यो के हो? य भनेको के? सुप्त क्षेत्रे श्रोत्रे। अब सुप्त त्यो क्षेत्रमा सुप्त के हो? शब्द। अब त्यो स्फोट हुन्छ नि त। अब त्यो स्फोट भनेको प्रकट, य इमम अनि शृणोति, अनि शब्द चाहिँ अनि सुनिन्छ है। त्यो कस्तो? त्यो शून्य दृक। अब शून्य थियो, त्यो देखिएको थिएन। अब त्यहाँ के भयो? सुप्त स्रोते भनेपछि यो कानको चाहिँ इन्द्रिय शिथिल भएपछि चाहिँ अनि के हुन्छ त त्यहाँ? स्फोट शब्द हो। त्यसको विषय के हो? शब्द। शब्दबाट अनि शब्द हो त्यसको चाहिँ विषय हो। त्यो चाहिँ इमं यस शृणोति अनि सुनिन्छ, शब्द अनि सुनिन्छ भन्नु हो। त्यसैलाई शब्द ब्रह्म भन्यो। येन वाग् व्यज्यते यस्य व्यक्ति आकाश आत्मन, आत्मन भगवानको व्यक्ति कस्तो? येन वाग् व्यज्यते, जुनबाट, कुनबाट? त्यही ओंकारबाट अनि नादबाट। येन नादेन वाग् व्यज्यते, अनि त्यो शब्द त्यहाँबाट आयो है। शब्द त्यो अनाद चक्रबाट श्वास अनि प्रस्फुट भयो, त्यहाँबाट चाहिँ प्रकट भयो। स्फुट विकसनदेखि स्फोट भनौँ, फेरि विकसित भयो भनौँ, स्फोटको भनौँ। येन वाग् व्यज्यते तस्य यस्य व्यक्ति आकाश आत्मन, त्यस्तो स्व आकाशबाटै। अनि त्यो आकाश नहुँदा त त्यहाँ शब्द हुँदैन, कहाँबाट आउँछ त? अब हाम्रो चाहिँ हृदय आकाशबाट चाहिँ यहाँ आकाश छैन भने त शब्द प्रकट हुँदैन नि, त्यो शून्य दृकै हुन्छ। येन वाग् व्यज्यते यस्य व्यक्ति आकाश आत्मन, अब भगवानको अनि व्यक्ति प्रकट, त्यो शब्द ब्रह्म प्रकट हो। स्वधाम्नो ब्रह्मण साक्षात् वाचक परमात्मन, अब ब्रह्मण परमात्मन ब्रह्मण साक्षात् ब्रह्म भगवान, उहाँ स्वधाम्न स्वस्मिन धाम इति स्वधाम्न तस्य स्वधाम्न ब्रह्मण, अब आफै प्रकाश हुनेवाला, स्वयं प्रकट हुनेवाला, स्वयं ज्योति भगवान, स्वयं स्वराट, स्वयं ज्योति, यस्ता प्रकारको भगवानलाई वाचक। त्यसले चाहिँ वाचक भनेको जनाउने के हो त? ओंकार हो, ओंकारै हो वाचक। बच्चा परिभाषणदेखि वाचक। अब त्यसलाई जनाउँछ नि त। अब किन जनाउँछ त? नादबाटै, अब भगवानको स्वरूप वेदबाटै, त्यो वेदै हो, वेदको आदि भनेको छ नि त ओंकार, वेदको आदि नै ओंकार। कुनै मन्त्रमा कुनै यज्ञमा अब ओंकार नलगाइकन त्यो यज्ञ सफल हुँदैन। ओंकारको त्यहाँ त्यति शक्ति छ, किनभने अवरक्षण यति ओम रक्षा गर्छ जसले, त्यसलाई ओम भनिन्छ। अब यो ओम त्यस्तो प्रकारको हो रक्षक। त्यस कारणले जति पनि मन्त्रको आदिमा ओम नलगाइकन मन्त्र हुँदैन, जप हुँदैन भने त्यो वेदादि भनेको त्यही नै हो। अब तस्य अब यहाँ स्वधान ब्रह्मण साक्षात् वाचक परमात्मा स सर्वतन्त्रोपनिषद वेद बीजम सनातनम। स भनेको त्यो चाहिँ ओंकार वाचक त भयो, ओंकार ब्रह्मको वाचक ओंकार हो। ओंकार जपो भने ब्रह्म, ओम इत्येकाक्षरम ब्रह्म व्याहरण माम अनुस्मरन य प्रयाति त्यजन्देम स याति परमां गतिम भने अब हो यो स भनेको त्यो ओंकार। अब मन, अब सर्वमन्त्र, सम्पूर्ण मन्त्रहरू उपनिषद यो सबै वेदको बीजम सनातनम, सनातन यो वेदको बीज त्यही हो ओंकार, वेदको बीज।
सनातन सधैँ रहने वाला। सनातन कसले बनाउँछ त त्यो बीज? त्यो त सनातन छ, सनातन छ, अपौरुषेय हो, भगवानको श्वासबाट उत्पन्न भएको हो पहिला। यस कारणले त्यसलाई बीज भन्छ। त्यसैबाट भयो। अब यो सबै प्रकटहरू, सम्पूर्ण व्यञ्जनहरू यी सबै तस्य हि आसन त्रयो वर्ण आकारात या भृगुद्वह, हे भृगुद्वह, हे सौनकजी। अब त्यसैको आकारबाट वर्ण, वर्णबाट तीन भए त वर्ण कुन कुन? अब त्यही प्रकारको अ उ म भनेर यी तीनवटा सम्मिलित हुँदा ओम बन्यो, यो एउटा भयो। अब यही धार्यते त्रयो भावा, यही तीन वर्णले ओंकारले, तीन वर्णयुक्त ओंकारले चाहिँ त्रयो भावा। अब यिनी हुन्। अब यी के भने अधिभूत, अध्यात्म अनि अधिदैव। अनि यतापट्टि त्यसको फेरि यही वर्णन गरिन्छ ऋक साम यजु तीन वेद। अब यो ती तीनको सङ्ख्याले अब भावा भनेको त्यही भयो, भावा त्यस्तो हुने भावा यो ओमकार हो। आकारात या भृगु। अब यो यसको आकार धार्यन्ते यही त्रयो भावा। अब गुणानाम अर्थवृत्तय, अब गुणहरूको पनि त्यो अर्थ भनेको वस्तु वृत्ति, त्यसलाई दिलाउने के भयो? रजो सत्व रजो तम, यी पनि तिनैवटा भए। औ म यी भए। अनि हो यो चाहिँ यी भाव चाहिँ हुन्। अब यो त्रयो भावा यही हो, यसैले धार्यन्ते अब धारण गर्दछ। ओंकार भनेको त्यो परब्रह्मवाचक हो। अब यस्ता प्रकारले अब यसैबाट चाहिँ अब ऋग यजु साम वेद पनि भए, यही ओंकारबाट वेद। ततोक्षर समाम्नाय नायम असृजत भगवान अझ। अब यो चाहिँ अब ब्रह्माजी समर्थ हुनुभयो नि त, ओंकार जप्नुभयो, भगवानको तपस्या गर्नुभयो, भगवानले हृदयमा दर्शन दिनुभयो, फेरि बाहिर पनि दर्शन पाएपछि अनि तिमीले सृष्टि गर्नु ब्रह्माजी, भगवानको आदेश भयो, म शक्ति छैन, त्यसो भए म शक्ति दिन्छु भनेर अनि भगवानले यो वेद ओंकार दिनुभएको, वेदको आदि। ततो अनि अक्षर समाप्त अनि ऊ सजग हुनुभयो ब्रह्माजी, समर्थ हुनुभयो, भगवान बन्नुभयो नि त, अब ऐश्वर्य शक्तिशाली अझ। अनि उहाँले तत अक्षर समाम्नायम, अक्षरका वर्णका समाम्नायम भनेको समुदाय असृजत सृष्टि गर्नुभयो। समाम्नायम यहाँ अक्षरका चाहिँ समुदाय, कस्ता कस्ता समुदाय त अक्षरका? अन्तस्थ उष्म स्वर स्पर्श ह्रस्व दीर्घादि लक्षण भएका। अब यो के भयो? अक्षर अन्तस्थ वर्ण कतिलाई अन्तस्थ भयो? यणन्तस्था भनेर हामीले पढेका छौँ, एवन्तस्था हो त्यो भयो। उष्म, अब उष्म भयो, स स स स्वर भयो, स्वर भनेका अदेखि औसम्म, अम त गणना हुँदैन, अबाटै आयो अचस्वर हो त्यो।
अचस्वर
अनि स्पर्श संज्ञा कतिलाई भयो? कदेखि मसम्म। अनि त्यहाँदेखि ह्रस्व दीर्घादि लक्षणम, ह्रस्व संज्ञा, दीर्घ संज्ञा, प्लुत संज्ञा हो यो। अनि यस्तो यी दीर्घादि आदि लक्षण चाहिँ अनि भयो, यो सृष्टि गर्नुभयो असृजत कसले? भगवान समर्थ हुनुभयो अझ ब्रह्माजी। अब ब्रह्माजीलाई दिनुभयो भगवानले तेज। तेन असौ चतुर्वेदान चतुर्वेद वदनैर्विभुः। अब समर्थ भएपछि अब यतापट्टिबाट वेद पनि अब भगवानले दिनुभयो। भनेको छ यो ब्रह्माणं विदधाति पूर्वम यो वै वेदांश्च प्रणोति तस्मै तम आत्मबुद्धि प्रकाशम। अब हो त्यस्तो मुमुक्षुर शरणम अहं प्रपद्ये भनेर अनि मुक्त हुन त इच्छा रहेछ नि त। ब्रह्माजी पनि मुक्त भएको होइन, अधिकार मात्रै पाएको ब्रह्म। अब 100 वर्षसम्म उनको चाहिँ तपस्या भयो भने त्यही त्यही कर्म गर्दै त्रुटि नगरी गरे भने अनि उनी भगवानको लोकमा जान्छ।
अब यस्तो प्रकारले अब यहाँ चाहिँ जस्तो यो सबै चतुर्वेदान चार वेद। अब वेदमा कति अक्षर भए, कतिवटा वर्ण छन् वेदमा? दुईटा छन्। किन दुईटा? अब वेद कसरी बन्यो त? अब यसैको अलिअलि विचार गर्दै जाउँ न। अब बिर्स्योहरू भने पनि अब सम्झना पनि हुन्छ। अब चारवटा धातु छन्। विद ज्ञाने एक, विद विचारणे दुई, विद्रिलाभे तीन, विद सत्तायाम। अब यो गर्दा हुँदी विद धातु चारवटा। अब यी चारवटामा कृदन्त गर्दा के हुन्छ? अच प्रत्यय गरिदिनु। अब व्यक्ति अनेन वेद भयो है। जसबाट जानिन्छ आत्मस्वरूप परस्वरूप यो संसारको विवेचन यस्तो रहेछ भनेर ज्ञान जसले गर्छ त्यसलाई वेद भन्छ। अच प्रत्यय भयो नि त कृदन्तमा। हो, त्यो एउटा धातुले वेदै भयो, अर्को धातुले पनि वेदै बनायो फेरि। अब के पितृ लाभे भनौँ नि त, के लाभ दियो त? वित्त त्रिको त लोप भइगयो नि, पितृ लाभे के लाभ दियो? धर्म, अर्थ, काम, मोक्ष, चार प्रकारको चाहिँ साधन दिँदा हुँदी अनि वेद, त्यो पनि उही प्रत्यय भएर वेद भयो। अब वेदले त्यति दियो है, दुईटा अर्थ भए, शब्द चाहिँ वेदै छ। अब विध विचार नै अर्को, त्यसले पनि वेदै बनायो कृतन्तमा। धातुको अर्थ चाहिँ बेग्लै बेग्लै छ है फेरि। जसले भगवानलाई विचार विमर्श जुन शास्त्रले गर्छ, जुन वेदले, अब आध्यात्मिक दृष्टिमा यो शरीरमा के के छन्, कसो छ, अब यो कति नसा छन्, अब कति हड्डी छ शरीरमा, अब यो सबै विवेक चाहिँ वेदैबाट हुन्छ। र अब वेद भयो अर्को अर्थ। अर्को अर्थ भयो विद सत्तायाम यत्किञ्च भूतम प्रणमेदानन्य। हामीहरूले पढ्दै आयौँ, सत्ता छ भगवानको, सबै सत्ता सम्पूर्णमा, प्राणीहरूमा, घटघटमा। यसै कारणले त सम्पूर्ण भगवानकै रूप ठाउँ हो। विद्या विनय सम्पन्ने ब्राह्मणे कवि हस्तिनी सुनि चैव सुभाग्य छ पण्डिता समदर्शिन। हो, यस्तो हुनु हो। चार अर्थ त भयो। अब वे ददाति वेद भयो है। कसरी दियो त? वेमा कतिवटा वर्ण छन् भन्दा चारवटा वर्ण छन्। कसरी छ? आतो अनुपसर्गे क भएर वेद भएको रहेछ। आतो अनुपसर्गे क। अब यहाँ वेमा चारवटा वर्ण कसरी जोडिएर वे एउटा वर्ण भयो वेका भन्दा, अब उ र अमा के भयो? व त भइगयो। उ भनेको क्या हो? अब रक्षणदेखि उ, अ भनेको अकारो वासुदेव स्यात्। अनि उ र अमा व भयो है, यण भएर। अब दुईवटा अक्षरको एउटा वर्ण है व। अब त्यसदेखि वदेखि परतिर दुईटा इकार इकार राखौँ, एउटा ह्रस्व इकार राखौँ, अर्को दीर्घ इकार राखौँ। ह्रस्व इकार र दीर्घ इकार त सवर्ण दीर्घ हुँदा एउटै इ भयो। अनि ती इ र वमा चाहिँ अब यण गर्दा वे त भइगयो नि। अब इ को अर्थ र फेरि इ को अर्थ क्या हो?
गुण।
गुण हुँदा अब इ को अर्थ फेरि ह्रस्व इको के हो अर्थ, दीर्घ इको के हो? ह्रस्व इको छ इकारो काम उच्यते, जे जे कामना चाहन्छ त्यो पुरा गर्ने त उही भइगयो नि। उ र अ त अकारो वासुदेव स्यात्। त्यसो हुँदा जे जे कामना इच्छा हुन्छ त्यो वेदले दिन्छ। वेद त भगवान्कै रूप हो। अनि हो, अनि इकारो लक्ष्मी उच्यते। अब बडा इकारको अर्थ के भयो? लक्ष्मी। लक्ष्मी भनेको ऐश्वर्य, सबै दिने हो। यसो हुँदा इ र इमा इ भयो, व र इमा यण हुँदा वे भयो। अब वे तथा तिथि वेद। अब यसमा शङ्का आयो व्याकरणमा। के आयो शङ्का भन्दा, अब द्वितीयमा ददातिथि, अब क्रिया राखेपछि द्वितीय हुन्छ त कर्म, वे कसरी भयो त भन्दा को सुनको सुना। अब के भयो भने कृन्मे जन्त रहेछ, अव्ययमा एउटा सूत्र छ कृन्मे जन्त। एजन्त शब्द चाहिँ अव्यय संज्ञक भएपछि अव्यय दापसुप सु औ जस अम औ सबैको लोप हुँदा वेको वे नै रह्यो। प्रथमानी एउटै भयो, द्वितीयानी एउटै भयो, एक वचन दुई वचन सबै सात विभक्ति 21 वचन सबै वेमै, अब त्यही नै भयो। अनि हो त्यसो हुँदा वे दिने त अब के दिन्छ भन्न त कर्म आउँछ नि, हो त्यही वे ददाति वेद। अब त्यो चारवटा अर्थको वर्णन कति गरियो त्यो सबै दिनेवाला वेद। अब यस्तो हुनाले वेदो नारायण साक्षात् स्वयम्भू रीति सुश्रुम, षष्ठम स्कन्धमा वेदो नारायण साक्षात् स्वयम्भू रीति सुश्रुम। अब वेद भनेको क्या हो? भगवानकै रूप हो। यस कारणले अपौरुषीय, पुरुषले बनाएको कहीँबाट आएको होइन, भगवानकै रूप हो। त्यसै कारण त एन सत्वम पवित्रम परमम भवेत् भन्छ। यस वेदको ज्ञान लियो भने अन्तस्करण शुद्ध हुन्छ। त्यसमा पनि अब ऋषिमुनिहरू ठुल्ठुला सन्त महात्मा गुरुहरूले के गर्नुहुन्छ साधकले, अब त्यो अब यम नियम आसन आदि गरेका योगहरू त्यो साथ यही वेदबाटै हुन्छ। अब अनि तिनीहरूले फेरि के गर्छन्? अनुग्रह गर्छन्, अरू सम्पूर्ण प्राणीलाई कृपा गर्छन् ज्ञान प्राप्त गरेर। हो यस्तो हुन्छ। अनि अनुसन्धान गर्छन्, भगवानको अनुग्रह अनुसन्धानश्च। अनि तितिक्षा, यस्तो प्रकारको तपस्या, तितिक्षा, सत्यता, यो सबै अनि वैदिक सनातन धर्म आयो। अब यसमा चाहिँ एकदम निर्मल ज्ञानी ज्ञानले युक्त भएको यो वैदिक सनातन धर्म चाहिँ के हो त भन्दा यही नै हो गर्नु पर्ने धर्म भने क्या हो? वैदिक सनातन धर्म छ भने त्यही हो धर्म, योदेखि बाहेक चाहिँ अब त्यो धर्म होइन भनेर यही वेदले निर्णय गरेको छ। लामो भयो होला नि,
अनि एकदम ठिक छ, ठिक छ। यति हुँदा त बुझेकै छैन, अनि योभन्दा छोटो हुँदा त के गर्नु?
होइन? खै कसो आफू पनि कहाँ जानिन्छ र के भनिँदैछ, उही सुनेको भरमा काहीँ काहीँ गुरुको मुखारविन्दबाट सुनेको कुरा हो, कति कति किताबमा अब यस्तै त छ नि। अब यहाँ ए तेनासौ चतुरो वेदान, यदि चतुर्वदन विभु चार मुख छन्। अब चार दिशामा घुमाउँदा चार मुख भए, अनि त्यहाँदेखि भए यी वेदहरू। सभ्याहृतिकान, अब व्याहृतिहरू भए। ओंकार चातुर्होत्र विवक्षया, अब चातुर्होत्र अब यज्ञ हो नि त, वेदले त यज्ञ मुख्य गर्छ। अब चार प्रकारका गुरुहरू पुरोहितहरू, अब त्यस्ता होता, अध्वर्यु, उद्गाता र ब्रह्मा हो, यी चार प्रकारका। अनि त्यही ओमकारकै विस्तृत गर्दै गर्दै अब वेदको चाहिँ कर्म गर्दा यी चारजना आचार्य भनौँ न गराउनेवाला। हामीहरू पनि पहिले गर्थ्यौँ नि त, ए यज्ञमा त अब चारखाले ब्राह्मण राख्नुपर्छ भनिन्थ्यो नि त पहिले। चारखाले भनेकै
चार खाले ब्राह्मण।
चार ब्राह्मण हुनु पर्यो, हो त्यही। अनि पुत्रान अध्यापन,
अहिले त एकजनाले सातवटा श्राद्ध भनेर थालेछन् गुरुबा।
ए त्यो त त्यस्तै हुन्छ नि त, अब पैसा चाहिएको छ, अब फेरि पाइँदैन पुरै, अनि के पो गरोस् र गर्नेले पनि।
गुरुजी, होता उद्गाता अनि
होता र अध्वर्यु ब्रह्मा,
ए होता उद्गाता
अध्वर्यु ब्रह्मा, होता उद्गाता ब्रह्मा।
ए अध्वर्यु अनि ब्रह्मा।
अब होताले के गर्नु? हवन गर्ने। ऊ चरु, यो होता भनेको चाहिँ घिउ हवन गर्ने, अध्वर्यु चरु हवन गर्ने, दुईजना सकिगए। उद्गाता पढ्ने आचार्य, तीन भए। ब्रह्मा चाहिँ जप्ने, जप गर्ने।
गर्दा त यी चारवटा त भयो नि त यज्ञ। अब त्यो चारजना नभई सम्पन्न पनि हुँदैन। यस्तो हो।
हो त अध्वर्यु,
यज्ञको अङ्ग
उद्गाता ब्रह्मा, एक एकवटा काम।
अध्वरी, त्यसको स्पेलिङ के अधर्यु है, अध्वर्यु, अध्वर्यु।
अध्वर्यु
अध्वरी अध्वरी।
यो यो अध्वर्यु भन्छ माथि, त्यो अध्वर्यु अध्वर्यवः यव अध्वर्यु अध्वर्यु अध्वर्यवः भानु भानु भानव सम्यम न।
हजुर, लामो के अरे वचन त होला, मैले त यो शब्दै लेख्नु पर्छ।
ए त्यही हो, त्यही त्यो एक एक
अध्वर्यु,
अध्वर्यु अध्वर्यु रहेछ दामोदर गुरुजी, अध्वर्यु उद्गाता र ब्रह्मा।
अध्वर्यु हो,
अध्वर्यु।
उद्गाता अनि ब्रह्मा हो, यी चारजना। अब उहाँले फेरि के गर्नुभयो, पुत्रान अब ऋषिहरू भए नि त, सृष्टि गर्नुभयो ब्रह्माजीले। अनि अध्यापयाम स्थान ब्रह्मर्षिन ब्रह्मको विधान त्यस्ता भए ब्रह्म जान्नेवाला विद्वान पढाउनु भयो। अनि तिनीहरूले तेतो धर्म पदेष्टार सपुत्रेभ्य समादिशन्। अनि उनीहरूका पुत्र उनीहरूका पुत्र गर्दै ऋषिहरूले पढाउँदै पढाउँदै अनि यो सम्पूर्ण पढाउँदै आएर प्रचार गर्नुभयो यो वेद।
त्यो सुराका सुख सोता तिनीहरूहरू सबै हामीहरूले देख्नै पाइएन भन्दा पनि हुन्छ, कोही राखिँदैन, कहिले कसैले राखेको पनि देखिएन।
होइन, यस्तो छ नि त। अब किनभने चार खाले गरिन्छ। एक ठाउँमा गुरुजीले हवन गर्न लाउनु भयो है, हाम्रै आचार्यले लाउनु भयो।
हजुर, हजुर, हजुर,
त्यो घरको चाहिँ म पहिलेदेखि पुर्याइतै थिएँ, पुर्याइ अब के के पर्छ त्यो मलाई नै लाउँथे।
हजुर, हजुर, हजुर।
अब वैष्णवको घर,
तपाईँ पुरोहितको छोरो पहिलेदेखि।
पुरोहितको छोरो पनि, तर यता वैष्णव पनि जजमान वैष्णवले अर्को लाएनन् नि त। अनि खोज्दा हुन्थे मलाई भेटाएँ।
हजुर, हजुर, हजुर,
त्यहाँदेखि लु तपाईँ होइन अब अलिअलि राम्रो गर्थे, धनी मानेथे, क्याम्पमा दक्षिणा पनि दिन्थे।
हजुर। हो,
अनि त आफ्नो काम पनि चल्थ्यो, उता पनि चल्यो नि त दुवैपट्टि। परस्परम भावयन्त श्रेय परमांश त।
दुईपट्टि चल्यो हो।
अनि त्यतिखेर चाहिँ म थिइनँ, अर्कै गुरुजीलाई बोलाउनु है, म चाहिँ अब उता कलकत्ता जान्छु भनेर एकखेप त्यहाँ साथीसँग जाने परेँ। अनि यतापट्टि लाउनु भएछ। त्यही मृत्यु काम बुबा बित्नु हुँदा चाहिँ मैले काम गरेको थियो। फेरि एक महिना नभई आमै बित्नु भएछ। अनि हो त्यहाँ गर्दै जाँदा हुँदै के भन्नुभयो ती कर्ताले भने, स्वामीजीसँग अध्ययन गरेका रहेछन् फेरि कर्ता चाहिँ।
हजुर,
अब ती कस्ता भने अब ती त धेरै यहाँ आएर फेरि पढेर अमेरिका पढेर यो भ्याटको काम गर्ने रहेछन् तिनी काठमाडौँबाट।
ए हजुर,
अनि फेरि कति राम्रो शुद्ध पढेको रहेछ वेद पनि। अनि उहाँले भन्नुभयो हवन गर्दा 10 दिनका दिन म आइपुगेँ, अब जानु पर्यो नि त। अनि यसो के के सिधा लिएर गएको, मलाई सम्मान गरे बसेँ 12 दिन रहेछ। अनि त्यहाँ हवन गर्दै दुईजना पण्डित राख्नु भएको रहेछ। हवन सुई सुई गर्नुभयो। मैले चाहिँ पहिले चाहिँ अलिकति सतर्कै भएर काम गराएको थियो, त्यही सम्झिया रहेछ जजमानले। अनि हवन गर्दा हुँदै यसरी हरिओम केशवाय नमः स्वाहा भन्दा यसरी गर्दै रहेछन्। अनि ती जजमानले भन्नुभयो, होइन गुरुजी हजुरले कस्ता पण्डितजी ल्याउनु भयो, कुखुरालाई चारो हाल्या कि कसरी हवन गर्नुपर्छ त्यो थाहा छैन हजुरहरूलाई भने है जजमानले।
कसकोबाट आयो हल्ला? यो म्युट गरौँ कि अरू?
यसरी
हजुर।
टिपेर यसरी हवन गर्दा त भएन नि,
त्यो त भएन, त्यो त कुखुरालाई चारै भइगयो नि।
यसो गर्नु भनेर तिनी जजमानले सिकाइदिए ती दुईजनाको। म केही भनिनँ, हेरिरहेँ, म अर्काको त्यो त्रुटि भएको म याद नगर्ने मान्छे नि, सोद्धा मात्रै भन्ने, नभए चुप। अनि यसो गरेर यसो यसो गर्नु हुँदो रहेछ। अनि गुरुजीले पहिले यसरी त हवन गर्न लागेको थिएन त, हेर्नुहोस् यो कुखुरालाई चारो फ्याँकेको हो कि हवन गरे हो, यो हेरिदिनुहोस् भन्नुभयो मलाई।
अब त हेर्नु पर्यो।
अब हेर्न त हेर्नु, अब त्यहाँ गुरुजी हुनुहुन्छ फेरि।
के हेर्नु
अब अपचार गर्नु त भएन नि त हाम्रो वैष्णवमा त होइन,
भएन, अनादर हुने हो नि।
अनादर हुने भयो। अनि होइन उहाँहरूले अब गरिहाल्नुभयो त भन्नुपर्छ नि, त्यसरी कसरी गर्नुपर्ने हो। हजुर चाहिँ कसरी गर्नुहुन्थ्यो त, मैले पुर्याइ हुँदा कसरी गर्नुहुन्थ्यो भन्दा हरि ओम, हरि भन्दा चरु टिप्ने, ओम भन्दा कुन देवतालाई हवन गरिन्छ यहाँ ल्याउने हृदयमा, अनि यसो गरेर यसरी हवन गर्नुपर्ने होइन,
हजुर हजुर। उत्ताने हातले
यसरी यसरी एक तोला एक तोला एक तोला यसो गरिरहेको छ, कहिले एक तोला पनि छैन, कहिले पुग्दैन, कहिले यसरी, यो त भएन।
देखिँदैन, उत्ताने हातले।
होइन होइन यस्तै हो। अब उहाँहरूले जान्नुभयो के जति भन्यो भने त्यसै उसै टारे भने अब त्यो त्यस्तै हुन्छ काहीँ काहीँ हेर्ने। फेरि भरे त्यो सिधामा तुरुक्क पानी लाउन भन्नुभयो
हजुर, त्यसो त भन्नु भएन, त्यो शब्द त अपभ्रंश भइगयो।
गुरुजीले, तुरुक्क भने क्या गुरुजी भनेर थालिहाले ती। फेरि म पनि माईमा बसेर स्वामीजीसँग पढेको हुँ, तुरुक्क भने क्या हो भन्न थालेपछि त धनी मान्छे यहाँ आएर पढेर चाहिँ अब गएर अब त्यस्तो भ्याटको चाहिँ मालिक भएको मान्छे सबै, अब त्यस्तालाई त भन्नु पनि भएन नि केही।
हजुर हजुर, केही भन्नु भएन, त्रुटि भयो त्यहाँ, बोलाइ वाक्य नै त्रुटि हो।
अब चुप्प लागेर चाहिँ अब भन्नु पर्यो नि त, अब के यस्तै भइगयो त त्यसलाई छाडेर अर्को राखौँ न, पानी त्यहाँ राखौँ भन्नुपर्नेमा यस्तै हुन्छ, हामी गाउँ दिएको यस्तै हो। गुरुजीले पनि भनिहाल्नुभयो त, बानी मेरै पनि त्यस्तो कति होला, हजुरकै पनि होला, अहिले यहाँ के तर्क गर्ने बेला हो त भनिएपछि अनि चुपचाप लागेर सोध्नु यस्तो हुन्छ कि त्यो त्यस्तै हुन्छ हाम्रो।
होइन, बुझ्ने गरी भन्दा भन्दै वाक्य अशुद्ध भनेर त्यो त एकदमै गल्ती भइगयो।
अब हो त्यस्तै, पानी लाउँ भन्नु हुन्थ्यो, त्यो त्यस्तै हो।
थोरै पानी लाउँ भन्दा भइजान्थ्यो।
हजुरले सेवा गर्न ल्याएको गुरुजीहरूलाई अलिकति चित्त दुखाउनु हुँदैन, त्यसो नभन्नुहोस्।
हजुर हजुर
अब तपाईँले भनेर भन्ने नि, मैले के भन्नु त। अब
हजुर, के भन्नु, त्यही त
ब्राह्मणलाई त्यसो गर्नु हुँदैन, भुल भए पनि अब क्षमा माग्नुपर्छ। अब उहाँ आचार्य हुनुहुन्छ, उहाँ पण्डितजीहरू हुनुहुन्छ, अब त्यस्तो हो कि त तपाईँले भन्ने कुरा आउँदैन। जो त्रुटि भएको कुरा चाहिँ मेरो पूर्ण होस् है भनेर क्षमा त मागेको छ नि त त्यो किताबको अन्त्यमा, भने त्यस्तो त हुन्छ नि, त्यसो गर्नु हुँदैन भनेर अनि भनेपछि अलिक त्यस्तो खाले नि खरो मान्छे,
हो नि। हो
तर खरोले पनि ठिकै गर्छन् कहिले त, आफूलाई ज्ञान भयो नि,
हो हो, डिस्कस भएपछि ज्ञान हुन्छ,
डिस्केस भयो, आफूलाई ज्ञान हुन्छ,
दुईजनाको डिस्कसले तेस्रो मान्छेले लाभ हुन्छ।
लाभ हुन्छ, त्यही हो। अब यो यस्तो भयो। अब यहाँ ते परम्परया प्राप्ताः तत्तत् शिष्यर्धृतव्रतैः जसले अब व्रत गरेका छन्, अब त्यस्तो प्रकारको चाहिँ राम्रो व्रत भने क्या हो, प्रतिज्ञा पुरा गरेका छन्, आफ्नो अनुष्ठान गर्नेवाला त्यही शुद्ध ती शिष्यहरूले जुन जुन परम्पराबाट प्राप्त भएको छ, चतुर्युगेषु यो चारै युगमा भनौँ न द्वापरादौ महर्षिभिः ती महर्षिहरूले व्यस्ता अनि विस्तार गर्दै गर्दै लगे कर्महरू, वेद पनि विस्तार गरे, संहिताहरू बनाउँदै जान्छन्। अब किन क्षीणायुष क्षीण सत्वान दुर्मेधान वृक्ष कालत, कालत समयबाट चाहिँ आयु पनि कम्ती हुन्छ, कतिको क्षीण सत्व, सत्व भनेको अन्तस्करण नाश हुन्छ, मैला हुन्छ, बुद्धि पनि दुर्मेधान, दुर्मेध भएको यस्ता जनहरूलाई वृक्ष देखेर ती ब्रह्मर्षय ब्रह्म ऋषिहरूले अब के गर्नुभयो, वेदान, अब वेदहरूको धर्म, वेदले बताएको धर्म के गर्नुहुन्थ्यो उहाँहरू, हृदयस्थ अच्युत चोदिता, भगवानलाई मनमा सम्झेर अच्युत चोदिता, भगवानले प्रेरणा गरेर भगवानले बताएका ती कर्महरू उनीहरूले के गर्नुभयो, व्यस्ता व्याख्या गर्नुभयो, विस्तार गर्नुभयो।
यस्ता जनहरूको लागि अब वेदान ब्रह्मर्षय व्यस्यन तल्लो रहेछ है हृदयस्थाच्युत चोदिताः। अब हृदयमा भगवानलाई प्रेरणा गरेर प्राप्त भएको ज्ञानद्वारा नै विधिपूर्वक व्यस्यन अब विस्तार गर्नुभयो। यिनीहरूको लागि क्षीण सत्वान दुर्मेधान यस्ता प्रकारका क्षीणांश यस्ता प्रकारका चाहिँ जनहरूको उपकारको लागि उहाँहरूले विस्तार गर्नुभयो, बताउनु भयो। अस्मिन् अपि अन्तरे हे ब्रह्मन, अस्मिन् अपि अन्तरे यही चाहिँ युगमा पनि भनौँ वयस्क मन्वन्तरमा भगवान लोकभावन लोकपालक भगवान लोकलाई रक्षा गर्नेवाला भगवान, पालन गर्नेवाला भगवान। अब यस्ता भगवानले ब्रह्मेसादैर लोकपालैर याचित धर्मगुप्तय धर्म रक्षाको लागि त्यस्तो गर्नेवाला धर्मको चाहिँ नाश गर्नेवाला जनहरूलाई सम्झाउनको लागि अर्थात् पापीलाई नाश गर्नको लागि ब्रह्माद्यै ब्रह्मासाध्यै ब्रह्म भनेको ब्रह्माजी, ईश भनेका चाहिँ शङ्कर आदि गरेका देवताहरू लोकपालहरूले याचित अब प्रार्थना गरे भगवानलाई धर्मगुप्त धर्म रक्षाको लागि। अनि त्यस पछिबाट के हो त भन्दा अनि भगवानले स्वीकार गर्नुभयो र अब यो वेदको कर्म वेदको अर्थ व्याख्या गर्न प्रचार गर्नुको लागि अनि पराशरबाट नै विभू व्यापक भएर अनि व्यासजीको अवतार भयो भगवानको कलाले। सत्यवत्याम सत्यवतीमा अंशांश कलया अंश पनि अलिकति एउटा अंशले उहाँ प्रकट हुनुभयो, जन्मिनुभयो पराशरबाट। अवतीर्ण भनौँ हे महाभाग अवतीर्ण अनि यस्तो अवतार भएर अनि चतुर्विधम वेदम चक्रे ऋक यजुसाम अथर्व यो नाम राखेर अनि यो बताउनु भयो, त्यसको अर्थ व्याख्या गर्नुभयो, अलिक सरल रूपले अब व्याख्या गर्नुभयो उहाँले। अब कुन कुन त उहाँले पढाउनु भयो नि त, फेरि आफ्ना संहिताहरू पनि बताउनु भयो। संहिता भनेको संक्षेपले अब पराशरा त्यो भयो। अब ऋक अथर्व यजु साम नाम यो चार नाम भएको ऋग्वेद, अथर्ववेद, यजुर्वेद अनि सामवेद। अब यस्तो प्रकारको राशिन भनेको समुदायलाई वर्गसह अलग अलग गरेर उद्धृत्य त्यसलाई चाहिँ उद्धार गर्नुभयो, माने भाग गरेर अब त्यसलाई चार वेद बनाएर अब के गर्नुभयो, चतस्र संहिता सक्रे मन्त्रै। अब यो मन्त्रहरूद्वारा चार संहिता गर्नुभयो। कसरी? मणिगणा इव, एउटा सुतमा धागामा मणि चारवटा मणि हुँदा हुँदी जसरी ऊ हुन्छ त्यस्तै प्रकारले वेद, वेद भनेको मणि भनेको क्या हो? अत्यन्त उत्तम। त्यस्तै कर्मकाण्ड गर्नमा उत्तम ज्ञान बताउनेवाला के हुन् त भन्दा यिनी चार वेद। चतुर्वेदोक्त मन्त्र जपकर्म कर्तुम नाना नाम गोत्रान भनिन्छ नि त कर्मकाण्डमा हो, त्यस्तो प्रकारले। तासाम सचतुर शिष्यान, फेरि अब महामती व्यासजीले चार शिष्य, तासाम तिनीहरूको मध्ये चार शिष्य कुन कुन? एकैकाम संहिताम हे ब्राह्मण, एकै कसमै विभू ददौ, एक एक गरेर चार संहिता अब चार वेद पढाउनु भयो, चार शिष्य राखेर वेद व्यासजीले। पहिलाय संहिताम आद्याम, पहिलो नाउँ गरेका ऋषिलाई के दिनुभयो? आद्याम संहिताम भनेको ऋग्वेद। बभ्रिचाम यहीँ रहेछ, बभ्रिचाख्याम ऋग्वेदम, ऋग्वेद सम्बन्धी संहितालाई पहिला नाउँ गरेका ऋषिलाई पढाउनु भयो, वाच भन्नुभयो, दिनुभयो, अध्यापयामास भन्दा नि भयो। अब वैशम्पायन संज्ञायो, वैशम्पायन नाउँ गरेका ऋषिलाई निगमाख्यम यजुर्गणम, अनि यजुर्वेदका शाखाहरू गणहरू तिनी छुट्याएर सजिलो पारेर अनि कस्तो निगमाख्याम, निगम आख्याम, निगमाख्यम अब निगद पर निगदाख्यम गणम चतुर्गणम, अब ज्ञानले भरिएको यजुर्वेद हो। निगद भनेको क्या हो? ज्ञान हो। गद व्यक्तयम वाची, निगद भनेको अब त्यो ज्ञानले भरिएको अर्थात् यजुर्वेद अब उहाँलाई पढाउनु भयो। अब सामनाम, अब सामवेद कसलाई संहिता छन् जैमिनये प्राह तथा त्यस्तै छन्दोग संहिता। अब यो छन्दोग संहिता भनेको वेदको संहिता भनेको भाग गर्दै गर्दै संहिता भनेको कमी कमी संक्षेपले अब नाना प्रकारको नाम राखेर अथर्वाङ्गिरसी अब त्यो नाम गरिएको चाहिँ स्वशिष्याय आफ्नो शिष्य सुमन्तुलाई दिनुभयो, सुमन्तु ऋषिलाई, सुमन्तवे, यो चतुर्थी हो सुमन्तवे। अब पहिला स्वसंहिता उचे, अब
पहिलो वेद कुनै के कुन ऋषि पहिलो अरे?
पहिला
ऋग्वेद।
ऋग्वेद दिनुभयो,
ऋग्वेद चाहिँ पहिलोलाई। हस् हस्।
ऋग यजु साम अथर्व क्रमैले पढाउनु भयो चार शिष्यलाई। अनि त्यहाँदेखि पहिलाले फेरि संहिता त्यसबाट फेरि औ गरे इन्द्र प्रमितय मुनि, अब त्यो उहाँलाई मुनिले अनि उहाँलाई पढाउनु भयो त्यो संहिता। यसरी धेरै धेरै संहिता भए। बास्कलाय अनि स अपि आह बास्कलाय, उनले पनि बास्कललाई स्वशिष्य भयो संहिता स्वकाम आफू आफूले त्यहाँबाट चाहिँ छुट्याएका सानो सानो संहिताहरू, संहिता भनेको सानो सानो संक्षेपमा लेखिएको यी संहिता हुन्छन् धेरै वेदका हो। यस्ता प्रकारले चतुर्था व्यस्य बोध्याय याज्ञवल्क्याय भार्गव, हे भार्गव हे शौनक मुनि चार प्रकारको फेरि बोध्याय बोध्य नाम गरेका ऋषिलाई अनि याज्ञवल्क्यलाई उनले पराशर अभिमित्र, अब अनि पराशरलाई र अनि अग्निमित्रे इन्द्र प्रमिते आत्मवान अनि हो ती ज्ञानी भए। उनीले पनि त्यस्तै गरेर संहिता स्वाम स्वाम अध्यापयत। अनि माण्डुकेय ऋषिलाई ती कस्ता थिए? कवि थिए, विद्वान थिए। अनि तस्य तिनका शिष्य देवमित्र थिए। अब तिनलाई फेरि सौभरि यादि उचिवान कथितवान, उचिवान कथितवान सौभर्यादि आदि गरेका धेरै रहेछन् शिष्यहरू। तिनीहरूलाई बताउँदै बताउँदै अनि साकल्य से तत्सुता उनका छोरा साकल्य थिए ऋषि स्वाम पञ्चधा व्यस्य संहिता। अनि त्यो पाँच प्रकारको फेरि त्यहाँ आफूले पढेकोमा त्यो पाँच प्रकारको छुट्याएर अनि त्यहाँदेखि वात्स्य मुदगल शालीय र गोखल्य चाहिँ एक प्रकार। अनि त्यहाँबाट शिशिरेसु अधा यी सम्पूर्णमा अनि आफ्नो आफ्नो गरेर भाग गरेर पढाए। अधात भनेको अध्यापयामास अर्थात् धारण राखे पढाए। उनी जादुकर्ण सत्ता शिष्य त्यो उहाँका शिष्य जादुकर्ण थिए। अनि तिनका शिष्य शनि भए। अनि उनले भने स्वसंहिता उक्ताम पहिले जानेको संहिता अनि बलाय क र पैज बेताल विरजेभ्य यी क्रमैले अनि मुनि मननशील गर्ने वाला मुनि थिए तिनी। अनि दधौ दिँदा भए अर्थात् अध्यापयामास पढाउनु भयो। अनि बास्कली भए प्रतिशाखा भए। अब त्यहाँदेखि शाखादेखि नै प्रतिशाखा इत्यादि गरे। अनि बालखिल्य खे संहिता अनि बालखिल्य आदि गरेका संहिताहरू बास्कलीले चक्रे गरे। अब बालाय निर्भज्य अब फेरि विभाजन गरे। कासारैश्चैव ताम दधु, कासार नगरेका ऋषिलाई ताम दधु पढाउँदा भए। अब यी सबै बभ्रिचा संहिता यता एभिर ब्रह्मर्षिभिर धृता, यी ऋग्वेदका संहिता फेरि भए। यी ब्रह्मर्षिहरूले धारण गरे पढे। यता श्रुत्वा सुनेर छन्दसाम यी सम्पूर्ण सुनेर अनि व्यासम भनेको व्याख्या गर्दा हुँदै सर्वपापै प्रमुच्यते, पढ्दा हुँदै के हुन्छ, वेद संहिताहरू अध्ययन गरौँ भने पापदेखि निवृत्त हुन्छ। वैशम्पायन शिष्य भई, अनि वैशम्पायनका ऋषिका शिष्यहरू चरकाध्वर्य अभवन, चरकाध्वर्यु गरेका भए। अब उनीहरूले यचेरु ब्रह्महत्यामा क्षेपणम सगुरोर व्रतम। अब वैशम्पायनलाई एक दिन लागेछ ब्रह्महत्या। अब त्यो ब्रह्महत्या कसरी म ब्रह्महत्या अह क्षेपणम अम्ह क्षेपणम, यो ब्रह्महत्याको पाप कसरी नाश गरौँ भन्दा हुँदै अनि आफ्ना शिष्यहरूलाई अब गर्नुहोस् तिमीहरूले मेरै लागि पनि भनेर अब त्यो ब्रह्महत्यालाई नाश गर्नको लागि अब स्वगुरुहरू व्रतम के भन्नुभएको थियो गुरुजीले व्रत प्रायश्चित्त त्यो गर्न लाग्दा। अनि याज्ञवल्क्य त शिष्य, फेरि वैशम्पायनका शिष्य याज्ञवल्क्य अत्यन्त विद्वान हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ कि अहो आश्चर्य छ हे भगवान, हे गुरु, अल्पसाराणाम एतेषाम चरितेन कृतेन कियत्, कसरी यिनीहरूले गर्दा हुँदै मुक्त हुन्छ। सुदुश्चरम अहम तपः चरिष्ये, राम्रो कठोर व्रत म गर्नेछु एक्लै, यिनीहरू त के जान्दैनन् भनेर अलिकति त्यहाँ तिरस्कृत जस्तो बोली गर्नुभयो याज्ञवल्क्यले। इत्युक्त गुरुरपि आह, यति भनेछ त गुरुले पनि भन्नुहुन्छ कुपित भएर रिसाएर, ए त त्यसो भन्छस्, अलम वत्स अलम त्वया के भन्दैछस् त, यही जानु, यस्तोलाई म पढाउँदिनँ, किनभने विप्र हो मन्त्रा, ब्राह्मणलाई तिरस्कार गर्नेवाला तिमीले शिष्य न, तिमी शिष्य हौ मेरा, अब ब्राह्मणको तिरस्कार गर्छौ भने मेरो शिष्य हौ न। मत अधितम आसु त्यज इति, आसु भनेको चाँडै, त्यज इति छाड, मैले पढाएको विद्यालय छाड, अब तिमीले छाड जाऊ, किनभने तिमी त्यस्ता रहेछौ, ब्राह्मणलाई म अब अपहेलना गर्ने। यस्ता प्रकारको देवरात सुत सोपी, देवरातका छोरा हुनुहुन्थ्यो याज्ञवल्क्य, उनले चाहिँ यजुसाङ्गणम यजुर्वेदका जति पनि शाखाहरू थिए ती सबै अनि छर्दित्वा अनि छादिदिए, अब बमिट गरिदिए, लु त तिमीले पढाएको म यहीँ छाडिदिन्छु, समाप्त गरेर हिँड्छु। अब ततो गतो मुनयो, अनि तिनी त गइ गए अन्तै, अनि अरू त्यहाँ भएका शिष्यहरू थिए, अनि यजुर्गणान तान ती मुनिहरूले अनि ती देखे, अब यहाँ त बमिट गरेको पनि अब के गर्नु, खेर गयो नि त यहाँ, यो बमिटमा पनि कति तेज छ, अब यो त हामीहरू के गरौँ त यो भन्दा अब तित्रो भयौँ हामी। अब त्यस्तो तित्रो गरिएको चाहिँ किट बनेर अनि तित्रो बनेर अनि तित्राले त त्यो बमिट खाँदा त दोष लाग्दैन नि भनेर उनीहरू त्यो भएर अनि यजुंसी अनि त्यो यजुर्वेदका ती चाहिँ शाखाहरू जति त्यो ज्ञान हो, ज्ञानले युक्त भएको त्यो बमिट अनि तल्लोलभूतया आददौ भूत्वा, अब तित्तरा भूत्वा तित्तरय भूत्वा त्यस्तो कीट भएर त्यसलाई उनीहरूले पान गरे आदत। त्यो लोलुप भयो नि त अत्यन्त उनीहरूलाई अब लोभ लाग्यो। अनि त्यसपछि पछिबाट त्यसो गरेको हुनाले अनि तैत्तिरीय शाखा भन्ने अनि त्यो वेदको शाखा भयो, यजु शाखा। सुपेशलाह अत्यन्त निर्मला आसन शाखा यजु शाखा अभुवन आसन अभुवन हुँदा भए। अनि याज्ञवल्क्यले अब के गर्नु, अब म त यो वेदले रहित भएँ, अब म फेरि सूर्यलाई म तपस्या गर्छु सूर्यको भनेर उनी हिँडेका थिए। याज्ञवल्क्य तथो ब्राह्मण छन्दांसी अधिक गवेषयन, अब अधिक गवेषयन खोज्न लागे, कोसँग पढौँ फेरि म अधिगव्य सयन अब खोज्दा छँदा अब फेरि मलाई गुरुजीले यसो भनेपछि गुरु अविद्यमानानी, अब गुरुजीले पनि नपढेको अविद्यमानानी, गुरुदेखि गुरुलाई पनि नभएको ज्ञान म गर्नु पर्यो भन्ने यो भावना लिएर अब ईश्वरम अर्कम सुष्ठु उपतस्थे, अब अर्कलाई अनि तपस्या गरे सूर्यको। उनले पनि याज्ञवल्क्यले याज्ञवल्क्य उवाच परम तेजस्वी याज्ञवल्क्य ऋषिले यो पहिले अब सूर्यको उपासना गर्नुहुन्छ, किनभने सूर्यलाई उपासना गरेर अत्यन्त कसैले प्राप्त नगरेको ज्ञान त्यो चाहिँ म प्राप्त गर्छु भन्ने उहाँले मनमा धारणा गरेर अब सूर्यको वन्दना याज्ञवल्क्य उवाच भन्नुहुन्छ सूर्यलाई। नमो भगवते आदित्याय अखिल जगताम आत्मस्वरूपेण कालरूपेण चतुर्विध भूतनिकायानाम ब्रह्मादिस्तम पर्यन्तानाम अन्तर्हृदयेषु बहिरपि चाकाशेव उपाधिना अव्यवधीयमानो भवान् एक एव क्षणलव निमिषावयव पचित संवत्सर गणेन अपाम आदान विसर्गाभ्याम इमाम लोकयात्राम अनुवहति। यति लामो श्लोक,
श्लोक त लामो भयो।
लामो। ओंकार स्वरूप भएका हे भगवान, तपाईँलाई नमस्कार छ। तपाईँ आदित्याय अदितिका पुत्र हुनुहुन्छ, श्रेष्ठ देवता हुनुहुन्छ। अखिल जगताम सम्पूर्ण प्राणीहरूको आत्मस्वरूपेण कालस्वरूपेण, अब आत्मस्वरूप अन्तर्यामी स्वरूप हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका हृदयमा रहनेवाला। फेरि तपाईँ कस्ता? कालस्वरूपेण, कालस्वरूप तपाईँ नै हुनुहुन्छ। तपाईँले नै घडी पला इत्यादि लव इत्यादिको विस्तार गर्नुहुन्छ, यसकारणले तपाईँलाई कालस्वरूपै भनिन्छ। समय बताउनेवाला कालस्वरूप। कल सङ्ख्या नै, सङ्ख्या गर्दै गर्दै त्यो काल रूप हुने तपाईँ। चतुर्विध भूत निकाय नाम, चार प्रकारका प्राणी। अब प्राणी कस्ता चार प्रकारका? निकाय नाम भनेको शरीर त्यस्ता धारण गर्नेवाला चतुर्विध, चारवटा जरायुज, अन्डज, स्वेदज, उद्भिज, यी चार प्रकारका। जरायुज भनेको सालनालले बेरिएर जन्मिने जरायुज। यतापट्टि उद्भिज भनेको अन्नबाट उत्पन्न हुने, अन्डज भनेको अन्डाबाट प्रकट हुने प्राणीहरू, अनि स्वेदज भनेको पसिनाबाट उत्पन्न हुने। यी चार प्रकारका प्राणी जीवको समुदाय। अब यिनीहरूलाई चाहिँ ती जीवलाई मात्रै होइन, अर्थात् ब्रह्मादि स्तम्भ पर्यन्तानाम, ब्रह्मादिदेखि लिएर ब्रह्मादि देवतादेखि लिएर स्तम्भ पर्यन्ताम, स्तम्भ भनेको सानो तृण पर्यन्त को चाहिँ अन्तर्हृदयसु, अन्तर्हृदयमा रहने, यस्तो रहनेवाला तपाईँ। बाहिर पनि उनीहरूलाई रक्षक स्वरूपले रहने। आकाशे इव उपाधिना, आकाशमा पनि रहने उपाधिद्वारा अव्यवधीयमान हो। तपाईँलाई कसले व्यवधान गर्छ? गर्दैन। भगवान, भवान हजुर एक एव एउटै नै तपाईँको कालरूप भएको हुनाले क्षण लव निवेश अवयव तिनीहरूको चाहिँ अवयव त्यो सबै समुदायबाट उपचित संवत्सर गणेन अब बढाएको छ। संवत्सर गण चाहिँ तपाईँकै गतिबाट हुन्छ गणेन। अनि हजुरले के गर्नुहुन्छ? अपाम आदान विसर्गाभ्याम, अपाम भनेको पानीको चिसोपन, जलको त्यो चिसोलाई ग्रहण गर्नु लिनुहुन्छ पृथ्वीबाट सबै खिचेर, अनि उपादानम ग्रहण गर्ने, फेरि विसर्गाभ्याम, अब आदानम उपादान, अनि विसर्गाभ्याम इमाम लोकयात्राम अनुवहति, लिनु पनि हुन्छ कसको लागि? प्राणीको रक्षाको लागि। फेरि समयमा विसर्गाभ्याम अब त्याग दिनुहुन्छ। अनि इमाम लोकयात्रा अनुभवती, अनि यो लोकयात्रा अनि चल्छ, वृष्टि हुन्छ, चिसोपन तातोपन इत्यादि। यदो अभाव विभुधर्षभ, हे अब यदु भाव यदु यत यस कारणले उह वाव भनेको क्या हो, यो कुरा चाहिँ ठिक्क छ कि, किनभने तपाईँ कस्ता हुनुहुन्छ, जुन कुरा ठिक ठिक समयमा दिनेवाला तपाईँ विभुधर्षभ, देवताहरूमा विविधानाम ऋषभ विभुधर्षभ तत्समुद्र, देवताहरूका श्रेष्ठ तपाईँ हुनुहुन्छ। हे सवित, यो चाहिँ सवितर अदह छ त्यहाँ, हे सवित समुद्र हो, हे सवित सुनोति उत्पादयति चराचरम जगत इति सविता, सविताको अनि तत्समुद्र हे सविता, यो सम्पूर्ण संसारलाई उत्पादन गर्ने आनन्द दिने तपाईँ नै हुनुहुन्छ, तपाईँदेखि बाहेक को छ र? तत् अनि अब त्यस्ता सविता अदह भनेको यो संसारलाई, यो विश्वलाई अनुसवनम भनेको निरन्तर दिन दिनै पछि आम्नाय अहरह आम्नाय विधिना, वेद विधिबाट नै उपतिष्ठमानानाम रहने भएका अखिल दुरित वृजिन बीजावर्जन। अब तपाईँ कस्ता हुनुहुन्छ, सम्पूर्ण अखिल भनेको सम्पूर्ण प्राणीहरूको, अब अखिल विधि आम्नाय विधिना उपतिष्ठमानानाम, वैदिक विधानले तपाईँको सेवा गर्ने भएका जनहरूको भन्नुभयो। यहाँ तपाईँलाई अर्घ दिन्छन्, पूजा गर्छन्, भगवान्को रूप ठान्दछन्। अखिल दुरित, अब त्यसो गर्दा के अखिल दुरित सम्पूर्ण दुरित भनेको पापहरू, दुरित भनेको नराम्रो कर्मको वृजिन भनेको दोष अर्थात् पाप, पाप बीजा अववर्जन। अब सम्पूर्ण बीज भनेको क्या हो भनेको पापको बीज केलाई भन्छ भने अब त्यो वासनालाई, त्यो वासनालाई भर्जन, भुट्नेवाला, नाश गर्नेवाला, भृजु भर्जने, भर्जन गर्नेवाला भगवतः, तपाईँ भगवान हुनुहुन्छ, ऐश्वर्यशाली हुनुहुन्छ। यस्ता प्रकारका तपाईँलाई अब तपन मण्डलम भनेको आकाश मार्गमा तपाईँ हिँड्नुहुन्छ, समितिमही ध्याए मह ध्यान गर्छ। तपाईँलाई कसले ध्यान गर्दैन? सबले आफ्नो पाप नष्ट गर्नको लागि वेद विधिबाट, वैदिक मन्त्रबाट, उपासना अर्घदान आदिद्वारा, तपनबाट यह भाव स्थिरचर निकराणाम निज निकेतनानाम, यह भनेका यस्ता प्रकारका तपाईँ, यह भाव यो संसारमा हुन त तपाईँ कस्तो यो संसारमा स्थिरचर निकराणाम निज निकेत नानाम, आफ्नो आफ्नो स्थानमा बस्नेवाला, अर्थात् स्थिर प्राणी र चर प्राणी। स्थिर प्राणी भनेको क्या? वृक्षादि। चर प्राणीहरूको निकराणाम, स्थिर चर यी भनिहाल्यो, स्थिर चर निकराणाम, यिनीहरूको समूहको भित्र अन्तर्यामी भएर रहने। अब तपाईँ कस्ता हुनुहुन्छ? यस्ता प्रकारका तपाईँ फेरि मन इन्द्रिय सुगणाम गणान आत्मन, आत्मन भनेको आफ्नो भनौँ, तिनीहरूको जीवहरूको आत्मन कस्तो, तिनीहरूलाई चाहिँ रक्षा गर्नेवाला, अन्धकारहरू नाश गर्नेवाला मन इन्द्रियासु गणान आत्मन। अब तिनीहरूलाई स्वयं अन्तर्यामी, अन्तर्यामी तिनीहरूको इन्द्रिय भए मन इन्द्रिय असु भनेको प्राण गणान। अब ती आत्मन तपाईँकै तेजले तिनीहरू प्रकाशित हुन्छन् भन्ने यसको भाव भयो। किनभने मन इन्द्रियहरू अब सबै तपाईँको त्यस्तो तेजबाट प्रकाशित भएर आफ्नो आफ्नो काम गर्छन्। अब स्वयं अब आत्मा हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। अब तिनीहरूलाई प्रचोदयति प्रेरयति, प्रेरणा गर्नुहुन्छ। ती सम्पूर्ण स्थावर प्राणी इत्यादि सम्पूर्णलाई तपाईँले नै प्रेरणा गरेर तिनीहरू सचेत भएका हुन्। प्रचोदयति चुद प्रेरणै, प्रेरणा गराउनेवाला तपाईँ हुनुहुन्छ भन्नुहुन्छ। अब त्यस्ता प्रकारले स्तुति गर्नुहुन्छ याज्ञवल्क्य ऋषि। य एव इमं लोकम अति कराल वदनान्धकार संज्ञा जगर ग्रह गिलितम मृतकम इव। अब यह यस्ता प्रकारका तपाईँ नै य एव तपाईँ नै इमं लोकम यो संसार लोक अति कराल वदनान्धकार संज्ञा अजगर ग्रह गिलितम। अब यो अत्यन्त अन्धकारले युक्त भएको यो संज्ञा छ कि अजगर ग्रह, कालरूपी ग्रहले निलिसकेको प्राणी कस्तो हुन्छ? मृतकमिव, मरे जस्तै हुन्छ। तर त्यस्तो प्रकारकोलाई अब विचेतनम अवलोक्य, त्यस्तो विचेतन भएको देखेर, तिनीहरू निष्क्रिय भएको देखेर अवलोक्य विचेतनम मृतकम इव विचेतनम, मरेको शव जस्तै विचेतन भएको अवलोक्य दृष्टवा देखेर तपाईँको कृपा कस्तो हुन्छ? अनुकम्पया, तपाईँ त परम कारुणिक हुनुहुन्छ, श्रेष्ठ करुणा गर्ने, तपाईँ श्रेष्ठ हुनुहुन्छ, सबैलाई कृपा गर्ने। किनभने त्यस्तो अन्धकार, कराल अन्धकारलाई पनि प्रकाश गरिदिनुहुन्छ जीवहरूको लागि, अनि कृपा गर्नुहुन्छ। तपाईँ त्यस्ता हुनुहुन्छ। कृपया तपाईँको कृपाले अब इच्छया, तपाईँको इच्छाले दृष्टिले उत्थाप्य अरह अनुसभम। अब तपाईँको कृपाले ती सबै मर्न लागेको जस्तो त्यस्तो प्रकारको मृतक भएको त्यस्तो जीव समुदायलाई तपाईँको अनुकम्पा कस्तो हुन्छ? अरह इच्छया एवं उत्थाप्य, तिनीहरूलाई उठाएर अरह अनुसमम सधैँ नै समय समयमा के गर्नुहुन्छ? तिनीहरूलाई समयमा श्रेयसी कल्याणमा लगाइदिनुहुन्छ आफ्नो कर्तव्य काममा, अर्थात् उज्यालो पारेर तिनीहरूलाई प्रेरणा गर्नुहुन्छ। तपाईँ अन्धकारलाई हटाइदिनुहुन्छ। अर्थात् स्वधर्माख्यामा अवस्थाने, अब त्यस्तो भएको आफ्नो धर्मलाई प्रख्यात गर्नको लागि अब त्यस्तो भएको कल्याणमा लगाइदिनुहुन्छ। प्रवर्तयति, तपाईँले प्रवृत्ति गराउनुहुन्छ। यसोदय स्यात्, जसको उदय भएपछि के हुन्छ भने यसोदय स्यात् कर्म साक्षी तपाईँ हुनुहुन्छ। उदय स्यात् कर्म साक्षी भुवनस्य गोप्ता इत्यादि, तपाईँ भुवनको गोप्ता हुनुहुन्छ, रक्षक हुनुहुन्छ। यसो हुँदा कसरी त अवनिपति इव असाधु नाम भएमा उदिरहन अटति भनेपछि अवनिपति इव, चक्रवर्तीले के गर्छन्?
नारायण सर, हरि गुरुजीको खुलेन अरे, त्यसलाई खोलिदिनु न। हरि गुरुजी आउँदै हुनुहुन्छ।
ए यहाँ म हेरिरहेको छु अहिले।
हजुर हजुर, हवस् त गुरु, क्षमा।
अब अवनिपति इव भनेपछि चाहिँ जसरी चक्रवर्ती राजा पृथ्वीमा घुम्छन्, प्रजालाई नराम्रो हुन्छ कि भनेर उनीहरूलाई आनन्द दिनको लागि जसरी आफ्नो मण्डलभित्र, आफ्नो चाहिँ सार्वभौम मण्डलभित्र जसरी घुमी घुमी हेरेर रक्षा गर्छन्, अवनिपति भनेको सम्राट चक्रवर्तीले, त्यस्तै प्रकारले तपाईँ पनि यो सारा द्वीपमा घुमेर रक्षा गर्नको लागि अब तपाईँ अटति भयम उदिरहन्, उनीहरूको डरहरूलाई नष्ट गर्नको लागि घुम्नुहुन्छ। तपाईँ हुनुहुन्न भने त कसले चाहिँ देख्छ र नेत्र अन्धकारै अन्धकार हुन्छ।
हजुरले रक्षा गर्नुहुन्छ। अटति अटपट गतौ, गति छ तपाईँको, पटगतौ अटति घुम्नुहुन्छ। परिता आशा पालस तत्र तत्र कमल कोषाञ्जलिभि जलिभि उपहृता रण। परिता भनेको वरिपरि तपाईँ के हुन्छ, आशापालै अब सम्पूर्ण दिक्पालहरूको वरिपरि घुम्नुहुन्छ। तत्र तत्र उनीहरूलाई कहाँ कहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ घुम्नुहुन्छ। र उनीहरूले के गर्छन्, कमल कोषाञ्जलिभि आफ्नो कर कमलबाट अञ्जली बाँधेर उपहृता रण हजुरलाई पूजा सम्मान गर्छन्। यसै कारणले ग्रहहरूका तपाईँ श्रेष्ठ हुनुहुन्छ भनेर यसरी स्तुति गर्नुहुन्छ याज्ञवल्क्य ऋषिले। उपहृत अर्हण, अब पूजा आजा तपाईँलाई चढाउँछ, सम्मान गर्छ, साञ्जली वन्दना गरेर हातमा करकमल भनेको हात जोडेर अञ्जली बाँधेर। अथ पृष्ठ भगवान, हे सूर्यनारायण भगवान, तब चरण नलिन युगलम, तपाईँको चरणारविन्द युगल, अब युगल भनेको जोडी, चरणारविन्द द्वयलाई त्रिभुवन गुरुभि, तिनै लोकका गुरुभि श्रेष्ठ जनहरूले, महात्मा जनहरूले तपाईँलाई के गर्छन् त, वन्दितम वन्दितम नमस्कार गर्छन्, बदि अभिवादन स्तुति हो, अभिवादन गर्छन्, स्तुति गर्छन्। वन्दितम भनेको दुई अर्थ भयो, वदि स्तुति, वन्दना र स्तुति गर्नुलाई वन्दितम। अब अहम म जो छु, अहम अयातयाम यजु काम भन्नुहुन्छ। अयातयाम भनेको सारले, कसैले सारले रहित भएको होइन, एकदम उत्तेजित कामना, अर्थात् अत्यन्त कसैले जान्न नसक्ने सारले युक्त भएको यजु काम, यजुर्वेदको शक्ति कामना उपसरामी इति प्राप्त होस् मलाई भनेर हजुरलाई म वन्दना गर्दैछु, हजुरलाई म उपहार समर्पण गर्छु, नमस्कार गर्छु, वन्दना गर्छु, सेवा गर्छु, जे गरे पनि यो भयो, स्तुति गर्दैछु इत्यादि प्रकारले याज्ञवल्क्य मुनिले सूर्यनारायणको तपस्या गर्नुभयो भनेर 88,000 ऋषिहरूलाई सुतौवाच उहाँले व्याख्या गर्दै हुनुहुन्छ, भन्नुहुन्छ।
गुरुदेव, यसमा नि अयातयाम यजुः काम भन्यो, आजसम्म कसैले प्राप्त गर्न सकेको ज्ञान भन्न खोजिएको हो।
हजुर हो, त्यही हो, त्यही हो। अन्य भनेको कसैले अप्राप्य सार भएको वस्तु भनेको, याम भनेको सार हो। याम उपसमय, त्यसले प्राप्त कसैले गर्न, अयात छ नि त, कसैले प्राप्त या प्रापणे धातुदेखि न या त अयात भइगयो।
अयात छ।
अनि याम भनेको क्या, याम उपसमय, त्यो प्राप्त गर्न नसक्ने चाहिँ ज्ञान मलाई होस्, कसैले प्राप्त नगरोस्, त्यस्तो तेजी हुँ म। किन मैले छान्नु पर्यो नि त गुरुको श्रापले। हो त्यही हो, अयात याम यजु काम, यजुर्वेदको सबै ज्ञान चाहिँ मलाई होस् अब भने उपसरामिति प्राप्त गरौँ, अर्थात् त्यस्तो दिनुहोस् हजुरले, म वन्दना गर्छु, साष्टाङ्ग गर्छु हजुरलाई इत्यादि। अब यही कुरा सुतजी भन्नुहुन्छ 88,000। एवस्तु तस भगवान बाजीरूपधरो हरि। अब यस्ता प्रकारले स्तुति गरे छँदामा के गर्नुभयो त, भगवान सूर्यनारायण वाजी रूपधर घोडाको रूप धारण गरेर प्रकट हुनुभयो। हरि भनेका सूर्य, हरि भनेका बाँदर, हरि भनेको सर्प, हरि भनेको भगवान, हरि भनेको सिंह, धेरैलाई भन्छ। तर यहाँ प्रसङ्गले के भयो त भन्दा सूर्य भए, सूर्य भए।
सूर्य भए, सूर्य भए, सूर्य भए। हो
प्रसङ्गवश अर्थ गर्नु पर्यो, यसलाई बहिर्थक शब्द भनिन्छ हरिलाई, भगवानको नि हरि,
हो, भगवानको निजा नहुँदो रहेछ त्यो।
फेरि अलि निर्विवादित भगवानको नाम पनि रहेछ गुरुबा, त्यस्तो लाग्यो।
यो हरि।
कसैले अब कृष्ण मात्रै भन्छन्, ती कृष्ण भन्नेले पनि हरि भन्छन् र राम भन्नेले पनि हरि भन्छन्।
होइन सबैको
विष्णु भन्नाले पनि
होइन, त्यो सर्वनाम शब्द रहेछ जस्तो रहेछ,
होइन
यो चाहिँ सबैले मन पराउने रहेछ यो हरि चाहिँ भगवानको नाम।
होइन, यता सुन्ने न, हामीहरूले गजेन्द्र मोक्षको त्यो चाहिँ स्तुति सुन्यौँ पढ्यौँ होइन एक अध्याय।
हजुर
लु त्यहाँ विचार गरौँ, हरि नै त आउनुभयो नि गरुडमाथि चढेर, नारायण आउनुभयो, आदिदेव भन्ने त्यहाँभित्र के छ?
हो हो
त्यो अध्यायभित्र आदि कारणम पनि आएकै छ, आत्मप्रकाशकम पनि आएकै छ। त्यो अध्यायभरि विचार गर्नु कि भगवानको नाम
हजुर।
आत्मप्रकाशकम भन्ने भने आत्मप्रदीप पनि भन्ने आएको छ। अब कसलाई गरे त? ब्रह्माजी अरू देवतालाई त गरेन, उहाँलाई नै पुकारे। अब मुक्ति हुनु थियो।
तर नाम चाहिँ लिएको रहेन रहेछ नि त गजेन्द्रले फलानु भनेर।
होइन, फलानु त भनिया छैन, तर तमक्षरम ब्रह्म परम परेशम भनिया छ नि त।
हो हो हो,
अन्त्यमा गएर त नारायणाखिल गुरु भगवान नमस्ते पनि भने।
परेशम भन्ने त ओहो त्यसो भनिहाल्छ। अखिल गुरु नारायण, कस्ता ती नारायण?
हरि गयो।
तमक्षरम ब्रह्म परम परेशम व्यक्त आध्यात्मिक योग गम्यम अतीन्द्रियम सूक्ष्म, अतीन्द्रियम सूक्ष्म मनन्त माध्यम।
अतीन्द्रियम सूक्ष्म अनन्त माध्यम
अब त्यो भनेर परिपूर्णम इडे भनेको छ नि त, परिपूर्णम। अब यस श्लोकले के बुझ्यो? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, त्यसको अर्थ त्यहीँ आयो। अध्यात्म योगम भन्ने छ। अध्यात्म योगले त केलाई अध्यात्म योग? अब सबै ज्ञान वैराग्य भक्तिले सहित भएको ज्ञानलाई अध्यात्म योग भन, त्यो त्यसरी बताएको छ भने प्रसङ्गवश। अब यहाँ भन्नुहुन्छ प्रसादित हरि यजंसी यात यामानी अयात यामानी यजंसी। यजुर्वेदका जति छन् छन्दहरू, जति संहिताहरू छन्, अयात यामानी यजुंसी। अब त्यस्तो गरेर प्रसादित खुसी भएर मुनाए अदा सूर्य भगवानले दिनुभयो। अब यो सूर्य भगवान त एकदम धेरै श्रेष्ठ ज्ञानी, उहाँले नजानेको त अब भगवानकै रूप हो।
याज्ञवल्क्यलाई दिनुभयो भन्ने बुझ्नु पर्यो,
याज्ञवल्क्यलाई ज्ञान दिनुभयो, त्यो रहस्य तेज दिनुभयो।
ज्ञान दिनुभयो। हो,
उहाँको जस्तो तेज हो त्यस्तै वेदको तेज उहाँलाई दिएपछि अनि याज्ञवल्क्य जस्तो चिताए पनि त्यस्तै गर्न सक्ने हुनुभयो भन्ने
त्यो पहिला दक्षिणा दिनु नसक्दा गुरुसँग विवाद हुँदा उल्टी गर्नु पर्यो, उल्टी गरेपछि सबै गयो, सर्वस्व भयो भनेर।
पर्यो। अनि अयात यामानी यामनानी त्यस्तो यजुंसी यसमा दिनु। अनि त्यहाँदेखि के भयो?
यसै हुँदाखेरि यहाँ वाजसनेय संहितायाम भनिएको होला।
अनि बाजसने संहिता
प्रत्येक अध्यायमा वाजसनेय संहिता
बाजी रूप धर्म छ नि त। त्यसो हुँदा यजुर्वे
बाजी रूप।
प्रत्येक अध्यायमा वाजसनेय संहितामा
हो त्यही हो। यजुर्वे अग्रज शाखा दश पञ्च सत्तर विभु, अब 1500 शाखा त्यसका भेद भए अब यजुर्वेदबाट। अनि जग्रियो बाज सन्यस्ता, अब त्यो चाहिँ कान्यायन माध्यान दिना यी सबै उनका चेला भए। अनि उनीहरूले पनि पढे। अब शिष्य प्रशिष्य तत्शिष्य तत्शिष्य गर्दै अब अनि प्रचार भयो, कति भयो बढ्यो।
कति भयो कति भयो।
अब जैमिने सामकस्यासीत सुमन्तुस्तनयो मुनि। अब जैमिनी ऋषि कस्ता थिए? तिनीले सामकस्य सामवेद जान्ने चाहिँ आचार्य पहिले उनले पढे नि। अब त्यसो हुँदा ब्रह्माजीले पढाउनु भयो जैमिनीलाई। अनि उनका छोरा तनय मुनि सुमन्तु, अनि सुमन्तु भए। अब ती जैमिनीका छोरा सुमन्तु भए। अनि तिनका चाहिँ छोरा फेरि सुन्वान भए, सुन्वतबाट सुन्वान भए, सुन्वतमा भए। तत्सुत भनेका उनैका छोरा, यी कुनका? सुमन्तुका छोरा फेरि नाति भए जैमिनीका। अनि ताभ्याम ती दुईजनालाई फेरि एकै काम संहिताम प्राह एक एक गरेर चाहिँ अनि सबै पढाइदिए जैमिनी आफ्ना नातिलाई र छोरालाई। यो आयो।
अनि तिनका अब फेरि सुकर्मा चापी शिष्य, सुकर्म नाम गरेका उनका शिष्य भए। अब उनले पनि सामवेद तरोर महान, एउटा सामवेद रूपी वृक्ष महा ठुलो भयो। किनभने त्यो वृक्ष त के भयो, अब ठुलो जरो त अब सामवेदै भयो, तिनीहरूका शाखा हाँगा भए। अब ती शाखा भनेको हाँगा धेरै, अब त्यो चाहिँ एउटा वृक्ष जस्तो भयो, त्यसमा हाँगा शाखा गर्दा जति अब धेरै शाखा भए। सहस्र संहिता वेदम, यी भेद भयो अब हजारौँ। अब त्यहाँ त त्यहाँदेखि ती जति सुकर्मा ब्राह्मणले अब त्यसले पनि अनि सामनाम तिनीहरूका फेरि सामवेदका चाहिँ शाखा चक्रे गर्नुभयो, पढ्नुभयो, प्रचार गर्नुभयो। अब हिरण्यनाभ कौशल्य पौषन्जिश्च सुकर्मण, अब राम्रो कर्म गर्नेवाला ती भए, तिनका हिरण्यनाभ भए। अनि ती फेरि कौशल्य देशका चाहिँ हिरण्यनाभ भएछ। कौशल्य देशमा उत्पत्ति भएका, अर्थात् त्यो देशमा उत्पत्ति हिरण्यनाभ भए। औ तिनका छोरा पौषनजी सुकर्मण शिष्य, अनि उनका सुकर्मा भए, अनि उनका शिष्य ती दुईटा भए। उनीहरूले शिष्य भनेको दुईटा। अब हिरण्यगर्भ र पौषनजी भन्ने यी चाहिँ सुकर्मण भनेका सुकर्मा माथि आयो नि त, यो सुकर्मा चापी शिष्य भन्ने हो। तिनका चाहिँ छोरा भए, तिनीहरू दुई शिष्य भए। तिनीहरूले जग्री हतो हो दुईजनाले लिनुभयो। अनि र ब्रह्मवित्तम आवन्त्य, ब्रह्म जान्ने ब्रह्मज्ञानी अन्य आवन्त्य अर्का शिष्य पनि हुँदा भए, तिनले पनि पढे। अनि उदिच्या सामका शिष्य, अब उत्तरपट्टि चाहिँ अब बस्ने रहेछन् ती, अनि उत्तरपट्टि गएर बसे साम गायन गर्नेवाला। साम गायन भनेको यो गन्धर्व विद्या, गाना इत्यादि जान्ने सामवेदबाट। उदिच्या शिष्य आसन पञ्चशतानी, फेरि 500 भए उहाँ उत्तरपट्टि बस्नेलाई। अनि फेरि पौषन्ज्या आवन्त्य, यी त्यय हो भनेको यी दुई भए, एउटा पौषन्ज्या र आवन्त्य भन्दा अब त्यो दुई वचन भयो, आवन्त्य यो। अनि हो यिनीहरू पनि कस्ता भए, तिनीहरूले पनि प्राच्यान, तिनीहरू चाहिँ पूर्व दिशामा भएका चाहिँ ती सम्पूर्ण वेदपाठीहरूलाई अर्थात् शिष्य बनाएर तांस्त प्रत्यक्ष दे तिनीहरूलाई पढाए। अब लौगाक्षीर, माङ्गली, कुल्य, कुशिद, कुक्षी यस्ता नाम गरेका यी चाहिँ उनीहरूको वंश भयो। पौषनजी शिष्यहरू भए, उनले यिनीहरूलाई पढाउनु भयो। शाखाहरू जगृहु संहिता जगृहु कति शतम शतम ते संहिता जगृहु, सौ सौ तिनीहरूले ग्रहण गरे, पढे। अनि कृतो हिरण्यनाभस्य चतुर्विंशति संहिता, अब हिरण्यनाभका चाहिँ छोरा कृत, अब तिनले चाहिँ चतुर्विंशति संहिता 24 संहिताहरू अनि ग्रहण गरे उनले। अनि शिष्य उच्चै, अनि शिष्य उनका शिष्य भएका थिए, हिरण्यगर्भका शिष्य थिए। अनि उनले पनि स्वशिष्यभ्य धेरै शिष्यहरू, यहाँ बहुवचन आयो, स्वशिष्यभ्य आफ्ना फेरि धेरै शिष्य भएर तिनीहरूलाई उचे पढाए। अनि आत्मवान कस्ता थिए ती? आवन्त्य, अब ती आत्मवान थिए। आत्मवान भनेका अत्यन्त संयमी, इन्द्रिय जित्नेवाला, मन जित्नेवाला, अब यस्ता प्रकारका संयमी यी आवन्त्य त्यस्ता थिए। हो तिनले शेष भएका अनि अरू चाहिँ आवन्त्य संहिता भन्ने नाम चल्दै चल्दै आयो भनेर सुतजीले भन्नुहुन्छ 88,000 ऋषिहरूका मध्ये। श्रीमद्भागवते महापुराण पारमितायां द्वादशस्कन्धे वेद शाखा प्रणयनम नाम षष्ठोऽध्याय। हरे नमः।
हरे नमः
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
नमः। हरे श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।